नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम 24 टकमा। म रोहन श्रेष्ठ। 24 टकको आजको यस श्रृङ्खलामा हामी इजरायल प्यालेस्टाइनको विषय समावेश गर्न जाँदैछौँ, किनभनेदेखि हिजो मात्रै विपिन जोशी जो हराइरहेका छन् उनको आमा तथा दिदी यति बेला चाहिँ इजरायल जानुभएको अवस्था रहेको छ। यिनै विषयमा आज हामी चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग विगत लामो समयदेखि परराष्ट्र मामिलामा कलम चलाइरहनुभएका पत्रकार, हिमाल प्रेसका सम्पादक चन्द्रशेखर अधिकारी आज हामीसँग हुनुहुन्छ। स्वागत छ चन्द्र सर यहाँलाई।
धन्यवाद धेरै।
चन्द्र सर, अब यति बेला हामी नै भनौँ होइन, भर्खरै मात्रै अब इजरायलको एउटा किसिमको चाहिँ भ्रमण सकेर आएका छौँ, त्यसको आफ्नो आफ्नो किसिमले चाहिँ व्याख्या विश्लेषणहरू पनि भइरहेको छ। तपाईँले नजिकबाट अब यो इजरायल प्यालेस्टाइन लगायतका क्षेत्र, सो क्षेत्रका चाहिँ द्वन्द्वलाई विगत लामो समयदेखि कलम चलाइरहनु भएको छ। अहिले आफै गएर पनि त्यो क्षेत्रको विपिन हराएको ठाउँदेखि लिएर 10जना नेपालीलाई मारेका ठाउँ, यी यावत चिजहरू तपाईँले हेरेर आउनुभएको छ।
हजुर हजुर।
सरस्वती भनौँ, कस्तो पिक्चर पाउनुभयो?
होइन, अब इजरायल भन्ने बित्तिकै हामीले चाहिँ दक्षिण पश्चिम एसियाको एउटा हाम्रो मुलुकबाट हेर्दाखेरि दक्षिण पश्चिम, उनीहरू बाहिर अमेरिकनहरूले अथवा युरोपियनहरूले मध्यपूर्व भन्छ, त्यो जुन मुलुक छ त्यो मुलुक हेर्ने बित्तिकै सरसर्ती हेर्दाखेरि 1948मा जन्मेको मुलुक, जब मान्यता त्यही बेलामा पाएको मुलुक हो।
मध्यपूर्व
हुन त विगत उनीहरू हाम्रो विगत नै यही हो, 2000 वर्षदेखिको पुर्खा नै हामी यहीँ हौँ भनेर जुन यहुदीहरूले दाबी गरिरहेका हुन्छन् र उनीहरूले आफ्नो हिस्ट्री पनि देखाइरहेका हुन्छन्। म्युजियममा गयो भने त्यो कुराहरू पनि सुन्न पाइन्छ। त त्यो हेर्दाखेरि त्यहाँ चाहिँ नर्मल्ली अरू अरू ठाउँहरूमा जुन सीमाको क्षेत्र बाहेक भित्री सहर त नर्मलै छ। तपाईँ पनि जानुभयो, म पनि गएँ, हेरेँ, भित्री सहर नर्मल छ, मान्छेहरू आउजाउ गरिरहेका छन्। तर उनीहरूलाई के एउटा सङ्कट छ भने सधैँ जुन दिन उनीहरूको राष्ट्र घोषणा गर्यो त्यो दिनको भोलिपल्टदेखि नै उनीहरूलाई आक्रमण सुरु भयो। अब घोषणा गर्न हुन्थ्यो हुँदैन थियो, त्यो लामो लामो विवादपछि तय गरेको होला त्यो त होइन।
फेरि फरक पाटोको किसिम हो हो हो
त्यो बेला ब्रिटिसले शासन छोड्दाखेरि प्यालेस्टाइन भन्ने जुन भूभाग थियो त्यो भूभागबाट आफू बाहिर जाँदाखेरि चाहिँ बेलायतीहरूले चाहिँ त्यो ठाउँलाई चाहिँ होइन, यहाँ चाहिँ यहुदीहरू पनि आउन थाले, यहुदीहरूलाई चाहिँ यो ठाउँ दिनुपर्छ, उनीहरू बस्छन्, एउटा संरक्षित एरियाको रूपमा बस्ने र पछि राष्ट्र घोषणा गर्ने गरी त्यो इतिहास हेर्ने हो भने त्यो पाटो छ।
छोडेको चाहिँ अवस्था रह्यो।
त्योमा राख्दाखेरि उनीहरूलाई चाहिँ 1948 होइन यो क्षेत्र चाहिँ हामी चाहिँ बस्छौँ, यो क्षेत्रमा हामी रहने नै हो, हामीलाई सानो ठाउँ भए पनि हुन्छ, हाम्रो समुदाय धेरै पनि छैन, 6.5 लाख थियो त्यति बेला, 6.5 लाखको समुदाय छ, हामी बस्छौँ भनेर उनीहरूले बस्न पाउनु पर्यो, हामी अरूसँग मिलेरै बस्छौँ भन्दाखेरि अहिले पनि हेर्दाखेरि जेरुसलममा हामी पुग्दाखेरि तिनै थरी त छ नि त, सहर मिक्स नै छ, अलस्का एकतिर छ, त्यो छँदैछ, यतापट्टि वेस्टर्न वालको मुनिपट्टि जुजहरू हिँडिराखेका छन्, यहुदीहरू छन् त्यहाँ, सबै त्यो इसाई यहुदी सबै सबै मिलेरै रहेको देखिन्छ।
हामीलाई हाम्रो कल्चरल हिसाबले बस्न पाउनु पर्यो भन्ने उनीहरूको बुझाइ। मिक्स्डै छ, सोसाइटी मिक्स्डै छ सबै
तर के छ त भन्दा उनीहरूलाई चाहिँ त्यो ठाउँमा राख्नै हुन्न, बस्नै हुन्न भनेर सुरुदेखि नै जुन अरब समुदायले चाहिँ आक्रमण गरे, त्यसपछि उनीहरूलाई पनि बाँच्नको लागि सधैँ आक्रमण गर्नुपर्ने अवस्था आयो जस्तो मलाई लाग्छ त्यो सरसर्ती हेर्दाखेरि। अनि रिटालिएट गरिरहेको जहिले पनि यिनीहरूले भन्दा उनीहरूले नै आक्रमण गरिरहेको र त्यो आक्रमणमा चाहिँ पछिल्लो जवाफी आक्रमण यिनीहरूले गरिरहेको र भूभागहरू बढ्दै गएको देखिन्छ।
देखिन्छ। अब अहिले पनि लगभग लगभग उस्तै हो, उताबाट चाहिँ एउटा किसिमको आक्रमण भयो र यताबाट चाहिँ जवाफीमै गइरहेको छ।
हिस्ट्री हेऱ्यो भने जवाफीमै गइरहेको छ। जाँदाखेरि जस्तै इजरायलीहरूले जहिले पनि के भन्छ भने 1:10, हाम्रो एकजना मान्छे माऱ्यो भने हामी 10जना मान्छे मार्छौँ। त्यो त हामीले इन्फर्मल कुराकानी गर्दा पनि सुन्यो नि त।
एक्सट्रिममा गयो कि इजरायली भन्ने पनि बुझाइ छ अहिले, त्यसलाई त्यसरी मान्ने कि नमान्ने?
एक्सट्रिम अब अहिले त्यो भनिरहँदाखेरि अनि त्यसरी मान्छे नै मार्नु चाहिँ राम्रो होइन।
त्यही त
अनि इजरायलीहरूले पनि अब यसरी भन्नुभन्दा पनि टार्गेटेड गरेर कुन ठाउँ हो मान्छे, अब अहिले त प्रविधिको जमाना, उनीहरू प्रविधिमा धेरै अगाडि गरेको, अरूलाई जो आक्रमणकारी हो त्यो आक्रमणकारीले ल्याउने, बरु बन्दी बनाउने होइन, छुट्टै गर्न सक्छ कि उनीहरूले त्यो चाह्यो भने। त्यो नगरिकन चाहिँ उनीहरूले पनि के गरिराखेको छ भने आक्रमण नै गरिराखेको देखिन्छ।
हो,
त्यो चाहिँ अलि लम्बिएर जानु, युद्ध लामो हुनु कसैको लागि पनि राम्रो होइन।
त्यो राम्रो कसैको लागि पनि राम्रो कुरा होइन, होइन
तर हामी नै जाँदाखेरि चाहिँ हामीलाई लाग्छ नि त, फेरि हामी नै जाँदाखेरि चाहिँ हाम्रै नेपाली समुदायहरू काम गरिराखेको ठाउँ जो हाम्रै हो 10जना जो सेफ हाउसमा बसेको ठाउँहरूमा पनि गएर भित्रै समेत गएर गोली हानेर मारेको, हत्या गरेको उनीहरूको पनि त बर्बर अवस्था छ। त्यो भनेको त उनीहरू के भन्छ जहिले पनि हामी सबै सर्पबाट घेरिएर बसेका छौँ भनेर डिल गर्न गाह्रो भइसकेको कारणले हामीले चाहिँ सिधै स्नेकलाई कि हामीले छोडिदिनु पऱ्यो, मारे मारोस् भनेर, नत्र भने त हामीले हान्न त पऱ्यो नि भन्ने उनीहरूको भनाइ छ।
हो सर। अनि स्नेकलाई चाहिँ हामीले डिल गर्न सक्दैनौँ भन्ने उनीहरूको बुझाइ छ। हो,
त्यो भनाइमा
त्यसमा मैले थोरै चन्द्रसेन दाई अलिकति एड गर्न चाहेँ मैले होइन।
हजुर
हामी त्यति बेलामा त्यहाँ पुग्दाखेरि पनि जुन त्यहाँ विपिन लगायतकाहरू बसिरहेको चाहिँ जुन त्यहाँ रहेको थियो होइन, किबुजमा रहेको, अझ उनीहरू चाहिँ तपाईँको बङ्करमै बसिरहेको चाहिँ एउटा फोटो देखाएका थिए।
किबुजहरू हजुर
उनीहरू एकदमै जोली मुडमै थिए।
हजुर हो हो हो
हुन त त्यहाँनिर आक्रमण भएको छ, तर त्यो चाहिँ अचानक टेररिस्ट चाहिँ एट्याक भयो भन्ने किसिमको चाहिँ उनीहरूको बुझाइ छ। त्यसलाई अलिकति रिकल गर्न सकिन्छ त्यहाँको चाहिँ त्यो क्षेत्रलाई, किबुज लगायतका।
त्यो आलोमिम भन्ने त्यो भित्र चाहिँ जुन चाहिँ जम्मा जम्मी 2400 मिटर होइन एउटा, अनि निरोज भन्ने चाहिँ 1800 मिटरको डिफ्रेन्समा गाजापट्टिबाट त्यो डिफ्रेन्समा थियो।
हो, 1800 मिटर हो
अब हामीले सरसर्ती हेर्दाखेरि पनि भित्र उनीहरू राम्रैसँग बसेको, दिनभरि काम गरेर बेलुका गएर रमाइलो गरेर सुतेको, अलि लेट नाइट सुतेको देखिन्छ, बिहानी पख आक्रमण भएको हुन्छ होइन।
देखिन्छ हो,
त्यो हिसाबले हेर्दाखेरि चाहिँ उनीहरू एकदम अपरझट अब भित्र आएर आक्रमण गर्छ भन्ने चाहिँ त्यहाँ हामीले जुन विजय राई भन्ने हाम्रो एकजना नेपाली भाषी तर इजरायली नागरिकलाई भेट्यो होइन किबुजमा।
हुनुहुन्थ्यो। किबुजमा
अनि जो उहाँले भन्नुभयो नि जसले चाहिँ सेफ हाउसभित्र आफ्नो लक बनाएर बसेको थियो ऊ बाँच्यो, जसले सेफ हाउसमा खुल्ला, किनकि सेफ हाउस भनेको बमबाट झर्नलाई, बम रोक्नलाई मात्रै बनाएको छ।
मात्रै बनाएको छ हो,
अनि त्यो कारणले गर्दाखेरि त्यहाँदेखि त्यो ठुलो बमहरू ड्याममै त झर्दैन त्यहाँ, किन आइरन डोमले रोक्छ। अहिले त लेजर पनि राख्नु प्रयास गरिराखेको छ उनीहरूले, कति ठाउँहरूमा राखे पनि होला।
छ छ
अनि त्यो कारणले गर्दाखेरि चाहिँ कस्तो भयो भने उनीहरू चाहिँ त्यहाँभित्रै गएर यसरी सिधै आक्रमण गर्छ भने सोच्नै सकेन कि, भनौँ न हाइलक्स पिकअप भ्यानमा आएर सरसर्ती आएर ड्याङ ड्याङ बाटोमा हिँडिरहेको मर्निङ वाक गरेकोलाई पनि गोली हानेको त हामीले त्यो फुटेजमा पनि देख्यौँ, त्यो सिसिटिभीले क्याप्चर गरेको फुटेजहरू पनि हेऱ्यौँ नि हामीले त्यहाँ त।
र उनीहरूले भन्यो पनि है त्यो, किनभने
त्यो हेर्दाखेरि त्यसमा देखिँदाखेरि चाहिँ कस्तो लाग्छ भने के इजरायललाई चाहिँ इजरायलीहरू अथवा इजरायलमा बस्नेहरू चाहिँ मर्नकै लागि गएका हुन् त, उनीहरू चाहिँ रिटालिएट नगर्ने त कसैले पनि भन्ने चाहिँ लाग्छ।
एकदमै एकदमै हो, नेपालीहरू त्यही त
हाम्रो विपिन जोशीलाई अहिले लामो समय राख्नुको कारण पनि के देखिन्छ भने उसले चाहिँ त्यो ग्रेनाइट त्यहाँ भनेको जुन उनीहरूको भनाइअनुसार चाहिँ उसले हानेको बमको ग्रेनाइट बम जुन थियो त्यो समाएर उतैतिर फर्काउँदाखेरि उनीहरूलाई केही मान्छेहरू चाहिँ घाइते अथवा हताहती भएको भन्ने छ।
उनीहरूले बनाए अनुसार फर्काउँदाखेरि हताहती भएको भन्ने कुराहरू छ,
त्यो कारणले उसलाई लिएर गइयो। लिएर गएपछि अब कुन अवस्थामा छ अहिलेसम्म कसैलाई जानकारी दिएको छैन। त्यही भोलिपल्टै पर्सिपल्ट हस्पिटलमा आएको फुटेज बाहेक उसको अहिलेसम्म केही पनि अत्तोपत्तो छैन।
केही पनि अत्तोपत्तो छैन।
भनेपछि त त्यो अवस्थामा लिएर गएर राख्ने त्यही नजिकै एकदम घना बस्ती हो प्यालेस्टाइनी, जुन गाजापट्टि भने प्यालेस्टाइनको गाजापट्टि क्षेत्र भनेको चाहिँ संसारकै घना बस्ती भनेर चिनिन्छ कि त्यो ठाउँ चाहिँ एकदम साँघुरो ठाउँमा त्यो सुरुङवारहरू गरेर सुरुङबाट पसेको पो हो कि भन्ने आशंकाहरू पनि छ।
हो हो हो
कतिले चाहिँ तारबाट च्यातेर पस्यो पनि भन्छ।
छ छ छ
तर त्यहाँ चाहिँ हामीले हेर्दाखेरि त गाडी जति बेला पनि सेक्युरिटी गाडी कुदे पास भइराखेको छ, 60-70वटा गाडीहरू ओहोर दोहोर गरिरहने ठाउँमा कसरी पस्यो होला भन्ने पनि लाग्छ।
पास भइरहेकै छ,
जब कि 800 मिटर वरबाट त हामीले पनि हेऱ्यौँ नि माथि डाँडामा चढेर होइन, त्यो डाँडाबाट हेर्दाखेरि त त्यस्तो देखिँदैन।
क्वेसन मार्क चाहिँ लाग्छ, त्यही त हो नि। हो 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 हो
तर अब इजरायलले पनि उतापट्टि चाहिँ हस्पिटलदेखि लगाएर सबै ठाउँमा ध्वंस गरेको छ। त्यो ध्वंस चाहिँ अलिक कम गरे हुन्थ्यो, अलिकति टार्गेटेड जुन हमास विद्रोही हो पब्लिक चाहिँ सर्वसाधारण चाहिँ सशस्त्रमा जो लडाइँको लागि हिँडेको छ उसलाई सफर होस्, तर सर्वसाधारण चाहिँ नहोस् भनेर हामीले पनि त्यो कुराहरू गर्दाखेरि उनीहरू चाहिँ होइन हामीले सकेसम्म बचाएका छौँ, कहिलेकाहीँ परेको हो भनेर उनीहरूले अब एक्सक्युज खोजिरहेको पनि देखिन्छ।
त्यही त, पब्लिक चाहिँ सफरर हुनु भएन भन्ने कुरा हो।
जुन युएनमा पनि गएर कुराहरू गर्दाखेरि युएनले आपत्ति जनाउँदा पनि त्यो कुराहरूमा चाहिँ एक्सक्युज खोजेको देखिन्छ उनीहरूले पनि।
त्यही त, कति केसमा चाहिँ तर सकेसम्म पिपललाई बचाउने भन्ने चाहिँ प्रयास चाहिँ
बचाउने भन्ने चाहिँ हामीले पहिला एनाउन्स गर्छौँ, त्यहाँबाट घर छोड्नु भन्छौँ, तर हामीले पनि सरसर्ती दोहोरो मारमा प्यालेस्टाइन परेको हो कि होइन, इजरायली सेना र हमासको विद्रोहीहरूको बिचमा चाहिँ दोहोरो मारमा परेको हो कि, जस्तै माओवादी द्वन्द्व हामीले देख्यौँ नि त नेपालमा पनि, त्यसमा पनि त दोहोरो थियो, सिभिलियन त परेको थियो दोहोरोमा, त्यसमा परेको त्यही आशंका गर्न सकिन्छ हामीले।
सेना र उतातिरको चाहिँ हमासको चाहिँ उसमा त्यही त अब त्यसमा पनि त सिभिलियनहरू त परे होइन, मान्छे नागरिक परे। त्यही त। अब यो एउटा कुरा नि, अब त्यत्रो तपाईँको चाहिँ टेक्नोलोजिकली सम्पन्न राष्ट्र भनेर हामीले भन्छौँ, हामीले धेरै हदसम्म चाहिँ त्यहाँ देख्यौँ पनि होइन। यद्यपि अब यो चाहिँ कस्तो भनेदेखि सफाया चाहिँ गर्न सकेको अवस्था रहेको छैन कि किन टेरोरिजमको अगेन्स्टमा चाहिँ उनीहरू गइरहेको त छ, तर चाहिँ उनीहरूलाई इराडिकेट गर्न सकेको छैन भन्ने पनि एउटा चाहिँ मेजर प्रश्नहरू लागिरहेको अवस्था रहेको छ। त्यसमा चाहिँ हामीले कसरी एनालाइसिस गर्न सक्छौँ
त्यहाँ चाहिँ हामीले न्युज 20 I20का अली भन्नेसँग हामीले चाहिँ कुरा गऱ्यौँ दिवासँग, जसले चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो नि हामीलाई, यो चाहिँ पोलिटिक्सले पनि अलिकति गाइड गर्छ हाम्रो यो मुलुकलाई, पोलिटिकल सिचुएसन कस्तो छ, को मान्छे सत्तामा रहिरहने, को मान्छे बाहिर रहने कुराहरूले गर्दाखेरि केही चिजहरू बाँकी राखिरहँदाखेरि चाहिँ त्यो चिजहरूले उब्जिएको हो यो अवस्था।
भन्ने त्यहाँ हो।
कतिपय कुराहरूमा कम्प्रोमाइज गरेर छोडिदिने, र कतिपय कुराहरू आफ्नोमा रहने होइन। टु स्टेट सोल्युसन जुन कुरा गरिराखेको छ त्यो टु एडमिनिस्ट्रेसन वान स्टेटको सोल्युसनमा गएर समाधान गर्ने कि भनेर जुन जर्नलिस्ट, सिनियर जर्नलिस्ट थियो उहाँसँग एउटा न्यूज 24 न्युज I20का ऊ थिए त्यहाँ न्युज प्रमुखै थिए, सम्पादकै थिए भनौँ न।
भन्ने कुरा रहेछ। I देखाएको भयो। त्यहाँको चाहिँ सरकारी टेलिभिजनका पत्रकार समाचार दिने
त्यहाँ चार पाँच भाषामा समाचारहरू गर्ने के अरे टेलिभिजन थियो। त्यो टेलिभिजनको जर्नलिस्टले जुन भनेअनुसार चाहिँ उनीहरू पनि त्यति धेरै आफ्नै पक्षमा खुसी चाहिँ देखिँदैन नि त होइन,
छैनन्। त्यही त, फेरि त्यो एउटा चाहिँ कस्तो भने डेमोक्रेसीको ब्युटी पनि हो भनेर पनि, किनभने त्यही देशमा बसेर पनि उसले चाहिँ कति केसमा त भन्यो पनि नि त, इजरायली गभर्मेन्टकै कारणले गर्दाखेरि पनि यो समस्या चाहिँ निम्तिरहेको छ होइन,
ब्युटी पनि देखिन्छ। मेरो कतिपय पोलिटिक्स, इजरायली गभर्मेन्ट भन्दा पनि पोलिटिक्सको कारणले गर्दा पनि निस्किरहेको छ र यहाँको सेना पनि कतिपय कुराहरूमा चाहिँ अलि धेरै रेडिकल हुन खोजेर पनि बिग्रेको छ।
पोलिटिक्सको कारणले गर्दाखेरि।
यो कुराहरूलाई चाहिँ हामीले बिस्तारै बुझाउँदैछौँ। अब बिस्तारै सल्भ त होला भन्छ, तर मुलुक जन्मिएको यत्रो वर्ष भइसक्यो, 48देखि यता आउँदाखेरि हिसाब गर्ने हो भने अहिलेसम्म पनि सल्भ भएको छैन।
त्यही त,
त्यो हिसाबले हेर्दाखेरि चाहिँ खाडीको भनौँ न सबै मुस्लिम कम्युनिटीको बिचमा एउटा यहुदीहरू रहँदाखेरि चाहिँ उनीहरूले सधैँ पीडा पाएको हो कि भन्ने पनि कता कति आउँछ त्यो चाहिँ होइन। हामीलाई पनि हेर्दाखेरि सानो ठाउँमा जम्मा हामीभन्दा 6.5 गुणा सानो छ हाम्रो मुलुकभन्दा पनि।
त्यही त,
हामी मध्यम स्तरको मुलुकमा पर्छौँ, मध्यम स्तरको मुलुकभन्दा पनि 6.5 गुणा सानो, हाम्रो कोशी प्रदेशभन्दा पनि सानो छ होला सायद, अथवा बराबरी छ कि।
ओहो हो भन्दा पनि सानो पनि सानो खालको छ, हो हो
त्यो मुलुकले चाहिँ गरेको प्रगति हेर्ने हो भने उनीहरूको 55% इकोनोमी त स्टार्टअप जुन चाहिँ अत्याधुनिक प्रविधिहरू बेचेरै चलेको हुन्छ होइन।
बेचेरै कमाइरहेको छ हो।
हतियार होस् अथवा स्याटेलाइटका कुराहरू होस् अथवा यो औषधि उपचारका कुराहरू हुन्, प्रविधिमा क्यान्सरको लागि अब मोलिकुलर ऊहरू जम्मै एकै ठाउँमा जम्मा गरेर त्यसलाई निस्तेज गर्ने समेत निकालेर न्युयोर्क अहिले अमेरिकालाई बेची भनेर अस्ति भर्खर हामीलाई देखाइराखेको थियो होइन।
स्याटेलाइटका कुराहरू भए होइन, कुराहरू क्यान्सरको लागि उनीहरूले चाहिँ जुन हिसाबले त्यही त भनेको छ, हो हो हो
अब त्यो कुराहरू गरिरहेको मुलुकले यति कुरा चाहिँ किन पत्ता लगाउन सकिरहेको छैन भन्ने एउटा शोचनीय नै विषय छ यो चाहिँ। त्यो पनि गर्न सक्छ होला सायद, तर यही पोलिटिक्समै अल्मलिएको हो भनेर जुन त्यहाँको वरिष्ठ पत्रकारले हामीलाई सुनाए त्यो कुरामा चाहिँ म पनि कता कति सहमत छु।
भने
किन पोलिटिक्सले चाहिँ नेपालमा पनि त्यही त हुन्छ नि, हामीले त झन् नेपालमा जस्तो पोलिटिक्स त कहाँ हुन्छ र, त्यो देखिराखेका छौँ हामीले।
त्यही त, समस्या समाधान गर्नै नदिने होइन।
नदिने, कुनै पनि समय समाधान गर्न नदिने, जस्तै करप्सनको लागि पनि पोलिटिक्स गर्ने होइन, केही लुप होल्सहरू राख्ने अनि आफू सत्तामा जान अर्को लुप होल्सहरू राख्ने, त्यो गरिन्छ नि त। आफ्नो मान्छे नियुक्ति गर्न लुप होल्सहरू राख्ने हुन्छ। हो त्यही कारणले गर्दा चाहिँ हो कि भन्ने चाहिँ लाग्छ अलिकति मलाई पनि।
हो त्यही त। अब फेरि अलिकति एउटा पोजिटिभ साइड भनेको चाहिँ त्यहाँ चाहिँ तपाईँको त्यत्रो द्वन्द्वको बिचमा बसेर पनि उनीहरूले चाहिँ अभूतपूर्व विकास होइन। अब नेपालीहरू कति गएर काम गरे, हामीले पनि भेट्यौँ त्यहाँ थुप्रै नेपालीहरू, अझै उहाँहरू चाहिँ होइन भिसा एक्सटेन्ड गर्नुपर्छ भन्ने पक्षका भर्डिक्टहरू पनि सुन्यौँ।
त्यो त हो त्यो होइन।
यो एउटा चाहिँ पोजिटिभ कुरा हुन आउँदो रहेछ है।
त्यहाँ इजरायलको पोजिटिभ पक्ष हेर्ने हो भने चाहिँ उनीहरूले यत्रो सबैले भनौँ न मुलुक 48मा सुरु भयो होइन, अनि छुट्टै देशको मान्यता 49मा पायो, मे 1 49मा पायो जस्तो लाग्छ मलाई छुट्टै देशको मान्यता। त्यो मान्यता पाएपछि 48मा देश घोषणा गर्ने बित्तिकै भोलिपल्ट नै एट्याक गर्यो र एक वर्षसम्म त्यो चल्यो युद्ध होइन। धन्य 49मा गएर एक वर्ष 7-8 महिना भनौँ न हाराहारी चलेर 49मा गएर बन्द भयो। त्यो भएपछि उनीहरूले मे 1मा चाहिँ त्यो युएनको मान्यता पायो, नेपालले पनि समर्थन गर्यो त्यति बेला। पछि गएर नेपाल यो रिजनबाट पछि समर्थन गर्ने, अहिले पनि कतिपय मुलुकहरूले उसलाई समर्थन त गरिरहेको छैन नि त, प्यालेस्टाइनलाई पनि दिनुपर्छ भनिरहेको अवस्था छ।
छैन छैन छैन, हो यो नक्सा परिवर्तनकै कुरा आएको छ नि, अब चाहिँ त्यो क्षेत्रको नक्सा परिवर्तन हुन्छ,
अब अहिले अब किनकि अहिले पनि के भनिराखेको छ भने त्यहाँको त्यही जर्नलिस्टसँगै कुराहरू इन्टरेक्ट गर्दाखेरि पनि हामीले थाहा पायौँ कि सायद नक्सा परिवर्तन हुन्छ होला भन्ने छ।
त्यही त कस्तो किसिमको भन्ने कुरा हो कि फेरि चाहिँ है।
अब कस्तो नक्सा बन्छ भन्ने, किनकि वेस्टर्नमा जोर्डनको छन्, वेस्टर्न भेग छ जुन, त्यो ठाउँ त उसले छोडेको छैन नि त।
त्यही त हो नि,
त्यो ठाउँमा त हाइटमा, हामी हाइटमा छौँ, यो ठाउँ हाम्रो हो, हाम्रो 100 सेक्युरिटीलाई पनि इम्पोर्टेन्ट छ।
सेक्युरिटीको लागि पनि
यो 125 विभिन्न ऊहरू होइन, 125 गाउँहरू छन् यहाँ, विभिन्न खाले समुदायहरू बसेका छन्, मिलेर बसेका छन्।
मिटर चाहिँ वरिपरि हो,
यो ठाउँमा किन अर्कोले उ गर्ने, आक्रमण गर्न दिने हामीले? यो त हामीले लिए पाएको जोर्डनबाट हामीले 48मा हामीलाई खेद्यो, 67मा हामीले लियौँ, त्यसपछि हाम्रै हो यो भाग भनेर क्लेम गरिरहेको अवस्था छ होइन।
क्लेम गरिरहेको अवस्था हो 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 हो
अनि उनीहरू त्यो ठाउँमा रहेको छ, किनकि कहिले यता धकल्ने कहिले उता धकल्ने, त्यो नक्सा परिवर्तन भएको भइसके, त्यो भएर कुन चाहिँ नक्सा हो भन्ने पनि थाहा छैन।
त्यही त
उही हाम्रोमा चाहिँ एउटा चुच्चे नक्सा आउँदा विवादित भएको छ, उनीहरूको चाहिँ त्यस्ता चुच्चे कतिपल्ट कहिले चुच्चे थेप्चे हुने, कहिले चुच्चे बढ्ने, कतिपल्ट भइसक्यो होइन।
छैन छैन, हो नि हो नि,
त्यो हेर्ने भने जम्मा जम्मै अहिले पनि हाराहारी त्यो मुलुकमा 92 लाख छन्, त्यसमा 74% यहुदी नै छ होइन, 74% यहुदी रहेको मुलुक, अनि बेस्ट ब्रेन पनि भन्छ यहुदीलाई होइन।
छन्, त्यही त अपरेसन यहुदी नै छन् हो। एल्बर्ट आइन्स्टाइनदेखि लिएर होइन सबैजना
सबैलाई हेर्ने हो भने नोबल प्राइज पाउनेमा विद्वत वर्ग उनीहरू नै परिराखेको हुन्छ।
परिरहेका छन्।
त्यो हामीले म्युजियममा पनि जुन देख्यौँ होइन, उनीहरूले आफ्नो पुराना कुराहरूलाई कसरी संरक्षण गरेर राखेको छ, अनि उनीहरूले उनीहरूको त्यो लेख्ने कुराहरू प्रायोरिटीहरू केही पनि नपाएर कसरी लेखेर कसरी सर्भाइभ गरेर आएको थिए।
त्यही त
जब 60 लाखलाई एउटै च्याम्बरमा हालेर हिटलरले मारेपछि झन् उनीहरूलाई एउटा ठाउँ स्थायी ठाउँ चाहिएको थियो, त्यो ठाउँ दिएर त्यहाँ बस्न गए।
मारेको पछि अवस्था भएको थियो,
तर त्यो ठाउँलाई नै त्यो ठाउँमा बस्नु नै उनीहरूको दुर्भाग्य जस्तो अवस्था भयो यति बेला आएर होइन। त्यो किनकि कतिपय कुराहरू उनीहरूले नमान्ने, कतिपय कुराहरू अरब मुलुकले नमान्ने हुँदाखेरि द्वन्द्व चर्किरहेको।
अर्कोले अर्को पक्षले नमान्ने है, त्यही त
यो द्वन्द्वले कसैलाई पनि फाइदा गर्दैन। अब चाहिँ कम्प्रोमाइजमा जानुपर्छ भन्ने मेरो चाहिँ भनौँ न पर्सनल्ली हेर्दाखेरि
हो। यो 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 यस्तै यो द्वन्द्वको कुरा गरिरहँदाखेरि द्वन्द्वले कतिसम्मको चाहिँ डिकन्स्ट्रक्ट गर्छ, कतिसम्मको चाहिँ डिस्ट्रक्सन गर्छ भन्ने कुरा चाहिँ हामीले धेरै कुरा चाहिँ देख्यौँ होइन। हाम्रै मुलुकको कुरा गर्ने हो भने पनि धेरै हदसम्म कहिले के को रूपमा कहिले के को रूपमा अनेक बहानामा चाहिँ सानतिनो सानतिनो द्वन्द्वहरू, आखिरमा त्यो सानतिनो सानतिनो द्वन्द्वहरू नै गएर चाहिँ ठुलो द्वन्द्वको कारक बन्दो रहेछ भन्ने पनि एउटा रिफ्लेक्सन हो होइन।
भइरहन्छ हो।
के कुरा चाहिँ हामीले सिक्नुपर्छ भन्ने जस्तो चाहिँ त्यस्तो कुनै रिफ्लेक्सन लिन सकिन्छ?
हामीले त्यहाँ रिफ्लेक्सन लिने भन्दा पनि अब इजरायल र प्यालेस्टाइन भनेको त संसारकै सबभन्दा लामो द्वन्द्व र हिंस्रक
हो, द्वन्द्व भएको ठाउँ हो होइन। फेरि त्यसको मूल मर्म भनेकै तपाईँको चाहिँ त्यहाँ आइडेन्टिटीलाई चाहिँ उनीहरूको कुरा हो, पहिचान हो, सीमा, पहिचान सीमा हो हो हो।
आइडेन्टिटी पहिचान र सीमा पनि हो है, सीमा पनि पहिचान मात्रै होइन, सीमा पनि मानिन्छ त्यसमा होइन। अनि त्यो कस्तो छ भने त्यो हिंसक पनि छ क्या, मान्छे नै मर्छ क्या त्यहाँ, ड्याङ कि ड्याङ मान्छे मरिरहेको हुन्छ नि त। मान्छे नै मर्नु भनेर त आखिरी जीवनै जाने भनेर त राम्रो कुरा त होइन।
त्यही त, त्यही त, त्यो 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 त राम्रो कुरा होइन होइन होइन।
जसले जता हान्दा पनि आखिरी मान्छे मरेको छ हो, त्यो नभइदिए हुन्थ्यो। त्यसलाई चाहिँ अब जतिसुकै शताब्दी पुरानो समस्या भए पनि अब अहिलेको युगमा आएर त यति भाग छोडेर भयो नि, अथवा पूर्वी र पश्चिम जेरुसलेम बनाएर भयो नि, अथवा प्यालेस्टाइनलाई हामी हेर्छौँ प्यालेस्टाइनको छुट्टै राज्य हुन्छ तर एडमिनिस्ट्रेसन चाहिँ दुईवटा हुन्छ, जस्तै हङकङ जस्तो भनेर त्यसरी पो हेर्ने हो कि त्यो पाटोमा गएर लिने हो कि। जस्तै हमास जब प्यालेस्टाइनमा चाहिँ हमासले राज्य सुरु गर्यो, त्यसपछि यो पछिल्लो द्वन्द्व त्यसपछि देखिएको छ फेरि होइन।
देखिएको छ, हो हो हो।
अब हमास चाहिँ विद्रोही समूह हो, यसलाई चाहिँ निस्तेजै गर्नुपर्छ भन्ने इजरायलीको भनाइ छ।
इजरायली पक्षको चाहिँ भनाइ हो,
तर हमास र इजरायली सेनाको बिचमा चाहिँ त्यो प्यालेस्टाइन, निर्दोष प्यालेस्टाइन परि पनि राखेको छ।
परि पनि रहेको छ, त्यही त,
हो, निर्दोष प्यालेस्टाइन त इजरायलमा पनि छ, उसको नातेदार प्यालेस्टाइनमा पनि, गाजापट्टि पनि छ।
त्यही त, प्यालेस्टाइनमा पनि छ होइन। अब तपाईँको त्यही जर्नलिस्टको जुन तपाईँले रेफरेन्स हामीले उदाहरणको रूपमा ल्यायौँ, ऊ आफै पनि त प्यालेस्टिनी रहेछ त्यहाँको होइन,
ओ हजुर, अलिको कुरा गर्दाखेरि ऊ आफै प्यालेस्टाइनी हो होइन, उसको मेरो कजनहरू सबै गाजापट्टि छ भनेर उसले भनिराखेको हुन्छ। त्यो गाजापट्टि घनघोर सिटी चाहिँ अहिले एकदम एक तले सिटी जस्तो देखिन्छ हामीले हेर्दाखेरि।
देखिन्छ, हो हो हो, घरहरू,
त्यो त ठुला ठुला हाइराइज बिल्डिङहरू थियो, अब केही पनि छैन त्यहाँ अहिले होइन। अब त्यहाँ कति मान्छे मरेको होला अब अनुमान, अब हामीले त मिडियाहरूको हेर्दाखेरि त लाखौँ मान्छे गइसक्यो भन्ने छ होइन।
त्यही त, भन्दा रेफरेन्स मात्रै लिने हो त्यसैबाट हो।
अब त्यो भएर अब यसलाई कसरी जाने भन्दा पनि त्यो प्यालेस्टाइनसँग चाहिँ मिलाएर उनीहरू आखिरी प्यालेस्टाइन उनीहरूको भित्र पनि छ, बाहिर पनि छ, यसैमा मिलाएरै जानुपर्छ जस्तो लाग्छ।
हो, यसै विषयमा थप चर्चा गर्नेछौँ चन्द्र सर, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ चन्द्रशेखर अधिकारी। पुनः स्वागत छ चन्द्र सर यहाँलाई।
धन्यवाद।
चन्द्र सर, अब अहिले चाहिँ विपिन एउटा चाहिँ अब हामीले बिर्सनै नहुने नाम होइन, विपिन अहिले चाहिँ कहाँ छन्, कस्तो छन् अवस्था, त्यो लगभग हामी कसैलाई पनि थाहा छैन र हामी त्यहाँको भ्रमण हुँदाखेरि पनि धेरै हदसम्म हामीले इन्फर्मेसन कृपया
हामीले त्यो त्यही भिजिटै हुँदाखेरि पनि हामीले रोहनजीलाई कस्तो भन्छ, हामीले कुरा गर्दाखेरि पनि विपिनको अवस्था तपाईँहरूलाई त थाहा होला नि त, तपाईँहरूले नभनेको हो कि भनेर नि हामीले जोड गरिरहेको थियौँ नि होइन।
हो नि, हो नि,
त्यहाँ हामीले फरेन मिनिस्ट्रीमा होस् जहाँ पनि जाँदाखेरि तपाईँहरू इन्फर्मेसन पाएर पनि पोलिटिक्स त गरेको होइन कतै पनि भनेर एउटा क्वेसन सोद्धाखेरि होइन, हामीले मान्छेलाई यसरी राखेर पोलिटिक्स हामी गर्दैनौँ, तर त्यो चाहिँ हमासले गरिरहेको छ भनेर उनीहरूको आन्सर थियो। हमासले चाहिँ हामीसँग बार्गेन गर्छ, मान्छेलाई राख्छ, मरेको लास पनि राखेर लास पनि बार्गेनिङ गर्छ भनेर उनीहरूले दाबी थियो त्यसमा होइन।
उनीहरूको दाबी थियो।
अब कति सत्य हो त्यो उनीहरू नै जान्नु, तर दाबी चाहिँ त्यसरी थियो।
हो हो,
सरसर्ती हेर्दाखेरि चाहिँ अब हामीले चाहिँ भनौँ न विपिनको फ्यामिलीलाई त्यहाँ लिएर गएर तपाईँको छोरालाई हामीले, तपाईँको छोरा यहाँ काम गर्थ्यो, यस्तो गर्थ्यो होइन, तपाईँको दाई यहाँ काम गर्थ्यो, यस्तो गर्थ्यो भनेर देखाउनु त स्वाभाविक त्यो उनीहरूको ठिकै होला। तर उनीहरूलाई नै लिएर गएर अब फेरि न्युयोर्कमा लाने दबाब सिर्जनाको लागि भनेर इजरायलले कुनै पोलिटिकल हतियार बनाएको हो भने त्यति राम्रो मेसेज जाँदैन।
अहिले आमालाई खास अहिले आमालाई परिवारलाई चाहिँ किन लगेको हो इजरायल?
तर आमालाई लिएर गएर आमा र परिवारले पनि जान चाहेको हो कि मेरो छोरा कुन ठाउँमा कसरी बसेको थियो म हेर्न चाहन्छु भनेर जान चाहेको हो कि त्यो चाहिँ थाहा भएन होइन
यसलाई फेरि अर्को पाटोबाट यहाँ के पनि विश्लेषण हुन्छ भने यसलाई चाहिँ अलिकति अब इजरायलले पोलिटिसाइज गर्न खोज्यो कि भन्ने किसिमको तर्कहरू पनि छ होइन।
भन्ने। जस्तै हामी नै जर्नलिस्टहरू नै लाँदाखेरि पनि इजरायलले पोलिटिक्स गर्यो कि भन्ने धेरैजनाले कति सामाजिक सञ्जालहरूमा पनि लेखे, यस्तो बेलामा किन गयो।
धेरैजनाले विश्लेषण भनेको थिए।
हामी जर्नलिस्टको धर्म नै कि हामी आफै लगानी गरेर जान सक्नु पऱ्यो, कसैले लग्यो भने जाने, तर हामी पनि त विवेकशील प्राणी हो, अथवा त्यो मात्रै पनि कन्साइन्स अफ the society भन्छ जर्नलिस्टलाई, केही जानेर नै लेखिन्छ होला, बुझेर नै लेखिन्छ होला नि त। त्यहाँ गएर के उसले जे जे भन्यो त्यस उसको वक्तव्य मात्रै त हामी त प्रसारण गर्दैनौँ होला नि त होइन।
मात्र पनि होइन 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 होइन।
तर हामी हेर्न बुझ्न त पायौँ नि त। हो, म त झन् दुईचोटि पहिला गइसकेको मान्छे होइन, म फेरि पनि गएँ अहिले। पहिला अन्य अन्य प्रोग्रामहरूबाट गएको थिएँ, अहिले एउटा युनिभर्सिटी प्रोग्राममा गएको थिएँ, एउटा युएनको प्रोग्राममा गएको थिएँ। अब अहिले एम्बेसीले अथवा त्यहाँको फरेन मिनिस्ट्रीले बोलाएर गइयो, त्यो फरक दृष्टिकोण भयो, हामीले हेऱ्यो।
हो हो, त्यो फरक दृष्टिकोण, फरक लर्निङको कुरा भयो।
अब अहिले चाहिँ अब के हुन्छ त, हामीले चाहिँ अनुमान मात्रै गर्थ्यौँ, जस्तै अब ओहो त्यहाँ लिएर गयो होला, उता लग्यो होला, कहाँ लग्यो होला भन्यो भने, तर हामीलाई थाहा छ नि विपिन जोशीको त्यो ठाउँमा लिएर गएर विपिन जोशीको आमालाई लिएर गएर देखाउँछ, तपाईँको छोरा यहाँ अपहरण भएको हो, यस्तो ठाउँ हो, हामीले यसरी राखेका थियौँ भन्दाखेरि एक हदसम्म मेरो छोराहरूलाई त्यस्तो उतो नभएकै ठाउँमा रहेछ भनेर सान्त्वना दिन लिएर गए नि हुनसक्छ एउटा। अब अर्को चाहिँ फ्यामिलीले होइन मेरो छोरा गएको ठाउँमा मलाई पनि एकचोटि पुर्याइदिउँ, म हेरौँ, म त्यहाँ गएर अपिल गर्छु,
हाम्रो अनुमानको कुरा हो
अनुमान हुनसक्छ, त्यो पनि हुनसक्छ। अर्को भनेको चाहिँ अब इजरायलले चाहिँ भनौँ न यस्तो सिम्प्याथी, अब संसारभरि अहिले इजरायलकोलाई चाहिँ अलिकति बाइकट गर्ने, यो युद्ध गर्नुहुन्न, तिमीहरू किन यसरी हाम फालेको धेरै युद्धमा भनेर सबैले चाहिँ क्रिटिसाइज गरिरहेको बेलामा सिम्प्याथी लिनलाई पनि हुनसक्छ।
पनि हुनसक्छ।
हामी त यस्तो गरिरहेका छौँ होइन, हाम्रो बालबालिका खेलिराखेको बालबालिकामाथि 12 जना बालबालिकामाथि पनि त बम प्रहार भएको छ, त्यहाँ पनि चाहिँ बर्बरता त त्यहाँ पनि त छ, थिएन होइन,
बर्बरता त त्यहाँ पनि भएको थियो होइन, 6 महिनाको बच्चाको त दोष थिएन होला त्यहाँ कसैको पनि हो। यताबाट जुन हिसाबले पछिल्लो समय भइरहेको छ त्यो पनि गलत हो र जे भएको थियो त्यो पनि गलत हो।
त्यो हो, त्यो पनि गलत थियो भनेर त्यो कुराहरूलाई उसले चाहिँ बराबर पुष्टि गर्न खोजिराखेको छ। जुन हामीलाई फर्मर एम्बेसडर हनन गोदरले त्यहाँ पनि भेट्दाखेरि पनि भने नि, अब हामीलाई सर्पलाई छोड्ने कि हामी बस्ने भनेर त्यो मैले अहिले पनि भने, त्यही कुरा आउँछ कि त्यहाँ चाहिँ लागु हुन्छ उनीहरूलाई चाहिँ। अब
अब नि अहिले चन्द्र सर, यो चाहिँ अहिले के डिस्कोर्स चलिरहेको छ भने नि, अब यो इजरायल प्यालेस्टाइनको विषयमा हो, इजरायलको ज्यादती रह्यो भन्ने किसिमको कुराहरू पनि आइरहेको छ। हामीले त्यहाँ प्यालेस्टाइनका कुराहरू पनि थोरै बुझिहाल्यौँ होइन।
हजुर
अहिले के कुरा छ भनेदेखि इजरायललाई बोयकट गर्नुपर्छ भन्ने कुराहरू चलेको छ होइन, विश्वमा नै चलेको छ, पक्ष कित्ताकाट भएको अवस्था चाहिँ रहेको छ। अब सरसर्ती हेर्ने हो भनेदेखि हामीलाई त्यहाँ द्वन्द्व चाहिएको छैन, किनभने हामी त अझै सिम्पेथिकली हेर्ने भने हाम्रो त नेपाली थुप्रैले त्यहाँ काम गरेका छन्, उनीहरूले आनन्दले काम गर्न पाओस् हो, हामीले यहीँ आफ्नो जब क्रिएट गर्नुपर्छ त्यो आफ्नो ठाउँमा छ, तर अहिलेसम्म उनीहरू त्यहीँ छन् होइन।
थुप्रो कामहरू हो, गएका जब गर्न गएकाहरूले राम्रो जब पाउन्, स्यालेरी राम्रो छ
हो, राम्रो जब पाउन्, राम्रो कमाउन् होइन, राम्रो होस् होइन, उनीहरूले त्यहाँ गएर चाहिँ केही लर्न गर्छन् भने त्यो आएर चाहिँ इम्प्लिमेन्ट गर्न सक्ने वातावरण बनोस्, हाम्रो अपेक्षा त्यति हो होइन।
हो।
अब यो इजरायललाई बोयकट गरेर त्यहाँको समस्या समाधान हुन्छ कि हुँदैन, अथवा चाहिँ जुन हिसाबले चाहिँ अहिले विश्वमा चलिरहेको छ त्यो चाहिँ कतिसम्मको चाहिँ ठिक हुन आउँछ आउँदैन?
होइन, समस्या समाधान गर्ने भए त सबै बसेर छलफलै गर्ने हो कि वार्तै हो कि। जतिसुकै हामीले नि गिरिजाप्रसादले नि पहिला भन्नुहुन्थ्यो नि, वार्ता टेबलमा बसौँ वार्ता गरौँ होइन, त्यसको विकल्पै छैन भनेर पहिला नै भनिरहनु भएको थियो।
वार्ता गरौँ।
त्यही हो कि यो संसारमै जतिसुकै हामीले भए पनि त्यहाँ भएको चाहिँ के रहेछ, हामीले सरस्वती हिस्ट्री हेर्ने हो भने चाहिँ जेरुसलेम भन्ने ठाउँको लागि नै यत्रो लडाइँ भएको न हो।
हो हो हो,
जेरुसलेम भन्ने ठाउँ चाहिँ अलिकति त्यो जोडी उसमा परेको मृत सागर र भूमध्य सागरको बिचमा एउटा जोडी पहाडको पठारमा भएको ठाउँ जहाँ चाहिँ उत्पादन पनि हुने रहेछ, हरियाली पनि रहेछ, अलिक राम्रो ठाउँ रहेछ।
भूमध्य सागर बिचमा हो हो,
त्यो ठाउँको लागि चाहिँ लडाइँ भएको जतिसुकै धर्म सर्म जे जे जोडे पनि त्यो राम्रो ठाउँमा सबैले आँखा गाडेको हो भन्ने चाहिँ देखिन्छ, बुझिन्छ।
लडाइँ भयो हो, आँखा गाडेको छ, हुन्छ, हो,
इजरायलले नै पहिला चाहिँ एकपट्टि भाग आफ्नो, अर्कोपट्टि भाग प्यालेस्टाइनलाई राखेको, तर लडाइँ हुँदाखेरि उसले अर्कोपट्टि भाग जित्यो, उसले लिएर गयो, इजरायलले लियो होइन। एकचोटिको युद्धमा उसले सबै जित्न खोजेको थियो, अर्कोचोटिको युद्धमा उसले ल्यायो होइन।
उसले लिएको छ,
त्यो लिँदाखेरि चाहिँ नक्सा चेन्ज भएको छ। अब त्यो नक्सा फेरि चेन्ज गर्न भन्दाखेरि चाहिँ युद्धै हुनु पऱ्यो, अब उसले पनि दिन चाहँदैन, त्यहाँ त कम्प्रोमाइज गर्ने भन्दा अर्को उपाय नै छैन मेरो विचारमा होइन। त्यो हुन त त्यो सहर जेरुसलेम सहरको लागि 23 पटक घेरिएको, 52 पटक आक्रमण भएको सहर हो अरे क्या त्यो चाहिँ होइन।
हो
त्यो भनिन्छ नि त उसमा पनि, त्यो पुरानै उयोहरूमा पनि हेर्ने हो भने होइन, हिस्ट्रीमा हेर्ने हो भने अब त्यो त्यस्तो त्यो त्यही सहरको कारणमा चाहिँ फेरि त्यो सहर चाहिँ यस्तो रमाइलो छ कि त्यहाँभित्र चाहिँ यहुदी पनि छ, मुस्लिम पनि छ र इसाई पनि छ, मिलेरै बसेका छन्।
हो, हिस्ट्रीमा पनि लगभग त्यही नै भनिन्छ हो। इसाई पनि छ, मिलेरै गएछ अरे, आफ्नो आफ्नो हिसाबले त्यही ठाउँमा प्रे गरेको पनि छ,
उनीहरूको आफ्नो हो छ, प्रे गरेको छ होइन। अलास्का भन्ने ठाउँमा हाइटमै दिएको छ, राम्रै बसेको छ उनीहरूले। त्यसको मुनि वेस्टर्न वालको मुनि जुजहरू प्रे गरिराखेकै छन्, आफ्नो पिता पुर्खा भगवान्लाई पत्र पनि पठाइराखेका छन्।
गएर प्रे गर्छन्।
त्यो जुन हामीले चाडबाडकै दिन पऱ्यो भएर हामीले पनि देख्न पाइयो, त्यो छँदैछ।
हो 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 हो।
अब तर पनि किन यो लडाइँ चाहिँ हुन्छ भन्दा चाहिँ कता कति इन्टरनल पोलिटिक्स एउटा, इन्टरनेसनल पोलिटिक्स अर्को, अनि हुन्छ नि यो युएन, अब ह्युमन राइट भनेको नि अ काइन्ड अफ पोलिटिक्स चल्छ, त्यसमा पनि त्यो पाटो पनि त्यहाँ मिसिएको हुन्छ होइन। सबै थोक मिलेको हो कि जस्तो लाग्छ त्यो ठाउँको लागि। अब त्यसको लागि त्यो पोलिटिक्स नभइदियो भने कुनै पनि पोलिटिक्स त्यहाँ नहुने र कम्प्रोमाइजमा जाने हो भने जुन युएनमा एउटा रिजोल्युसन पास गरेको छ त्यो टु स्टेट सोल्युसनमा, त्यसमा गयो भने सिधै होइन जस्तो लाग्छ मलाई।
धर्म मात्रै पनि कारक होइन है त्यो, इन्टरनेसनल त्यही त।
धर्मकैले मात्रै, धर्मैकै कारक हो भने त जेरुसलेममा त दिनै मान्छे मारामार हुनुपर्ने नि त होइन, दिनमा हिँड्दा हिँड्दै बाटोमा मान्छे मार्नुपर्ने नि त,
जबकि त्यही एउटा ठाउँलाई नै उनीहरूले अनेक नामले पुज्छन् भनेदेखि
पुज्छन् भने त त्यो धर्मको कारणले मात्रै होइन, सिमाना र जुजहरूलाई त्यहाँबाट हटाउनु पर्छ भन्ने सोचको कारणले नै हो जस्तो लाग्छ।
त्यो क्षेत्रको लडाइँले, त्यो क्षेत्रको चाहिँ द्वन्द्वको कारणले गर्दाखेरि चाहिँ विश्वमा कस्तो प्रभाव पर्छ?
अब जुज संसारभरि छ जुजको प्रभाव।
हो हो हो।
उनीहरू पहिले पनि हिस्ट्री हेर्ने हो भने युरोपमा छरेर बसेका जुजहरू थिए अनि उनीहरूले आफ्नो आफ्नो प्रभुत्व जब युरोपमा देखाउन थाले त्यो अब यिनीहरूलाई हटाउन सक्दैन भनेर हिटलरले लिएर गएर त्यसरी मारेको, 60 लाख मारेको त देखिहालिन्छ हामीले। हामी यो विश्वयुद्ध पढ्यौँ भने, हेऱ्यौँ भने त्यसमा देख्नु पढ्न पाइन्छ। अहिले पनि हामी जर्मन गएर त्यो होलोकास्ट हेर्न निहाल्न पाइहालिन्छ, त्यो थाहा भइहाल्छ होइन। अनि त्यो सरस्वती हामीले त अस्ति उस म्युजियममा पनि त्यसको बारेमा लामै दिनभरि नै जस्तो लाएर 6 घन्टा जति लाएरै हामीले हेऱ्यौँ होइन।
धेरै हदसम्म चाहिँ हामीले बुझ्यौँ।
त्यो हेर्दाखेरि पनि उनीहरूलाई एउटा सेफ ठाउँ चाहिएको थियो, त्यो सेफ ठाउँ पाए होइन। संसारभरि जुज रहेको छ। अमेरिकामा पनि जुजको प्रभुत्व 3% भन्दा बेसी भइसकेको छ अहिले। सधैँ हामीले थाहा पाएको थियो 3% 3% भन्थ्यो, अब अहिले बढिसकेको छ होइन, बढिसकेको छ भने उनीहरू फेरि के छ भने जुन ठाउँमा बस्छ त्यहाँ लिड गर्छ जुजहरूले प्राय।
हो हो हो, अहिले बढिसकेको छ। छन् उदाहरणहरू त्यस्ता अनेकन छन्।
उदाहरणहरू छन् धेरै, किनकि उनीहरू व्यापारी हुन्, व्यवसाय गर्छन् अनि सम्पत्ति उनीहरूसँग प्रशस्त हुन्छ अनि इनोभेसनमा पनि उनीहरू लाग्छन् होइन।
हो, इनोभेसनको एउटा चाहिँ
त्यो हिसाबले हेर्ने हो भने अध्ययन पनि गर्छन् कि बृहत अध्ययन गर्छन् उनीहरू। उनीहरूले सोच्ने र हामीले सोच्ने नै फरक हुन्छ जस्तो लाग्छ मलाई त कहिलेकाहीँ। जुजहरूसँग राम्रो त्यो म हिब्रू युनिभर्सिटी जाँदाखेरि चाहिँ जुजहरूसँग कुरा गर्दाखेरि त हो यिनीहरूसँग त बोल्न पनि गाह्रो हुन्छ जस्तो फिल हुन्थ्यो, किनकि उनीहरू त्यसरी सोच्छन् कि। त्यो हिसाबले हेर्ने हो भने त संसारको पोलिटिक्समा त्यति ठुलो असर भन्दा पनि संसारले चाहिँ यो जुजहरूलाई बरु त्यो ठाउँमा जसरी बसेको छ त्यसरी बस्न र उनीहरूलाई चाहिँ क्यास गर्न पर्छ जस्तो लाग्छ।
उसको ब्रेनलाई चाहिँ क्यास गर्न सक्नुपर्छ भन्ने कुरा चाहिँ हो।
अनि त्यसपछि उनीहरू चाहिँ जस्तै मानौँ न खाडी मुलुकले नै हाम्रो मुलुकको बिचमा यो जुजहरू छन्, यिनीहरूलाई हामीले धपाइरहने अथवा उ गरिरहनु भन्दा पनि यिनीहरूलाई चाहिँ हामीले ब्रेनलाई चाहिँ क्यास गरौँ भनेर उपयोग गर्नुपर्छ जस्तो लाग्छ।
ब्रेनलाई चाहिँ क्यास गर्ने हो।
त्यो गरी पनि जस्तो लाग्छ नि त। जस्तै अब पानीकै कुरा गरौँ, पानीको फिल्ट्रेसन, समुद्रको पानी सिधै खान हुने गरी ट्यापमा आउने बनाइदिएको छ होइन, बनाउन सक्छ उनीहरू।
खानु हुने गरेर बनाएको छ।
त्यो खाले ड्रिपिङ इरिगेसन भनेर उनीहरूले सुरु गरेर अहिले खाडीलाई नै बेचिराखेको छ।
हो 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 हो,
अनि खाडीले त्यही ल्याएर अहिले आफ्नो मुलुक हरियाली बनाइराखेकै छ त भने त तिनीहरूलाई चाहिँ यो ठाउँमा यसरी बस भनेर हामी मिलेर बस्नुपर्छ भनेर मिल्नुको उपाय छ जस्तो मलाई लाग्दैन।
बनाइरहेको छ। हो, त्यही त
त्यो अन्य पोलिटिक्स ओभरअल पोलिटिक्स हेर्ने हो भने पनि जुजहरूले लिड नगरेको ठाउँै छैन र उनीहरू रसियादेखि अमेरिकादेखि इभन भारतमा पनि जुजहरू छन् होइन।
छ छ छ।
हाम्रै मुलुकमा पनि केही होला नि, व्यवसाय गरेर बसेका जुजहरू छन्, भेट्छौँ हामी भने अन्य मुलुकका नहुने त कुरै भएन।
कुरै भएन। हो, अब यो
भनेपछि मलाई त्यस्तो ठुलो उ गर्छ जस्तो लाग्दैन।
लगभग हामी अलिकति समयको अन्त्य अन्त्यतिर आइरहँदाखेरि नि अब विपिनकै विषयमा हामीले कुरा गरिरहँदाखेरि अब अलमोस्ट 2 वर्ष भइसकेको छैन विपिन हराएको। अब हामीले लबिङ नपुगेको हो कि केही पनि उनको बारेमा हामीले पत्तै लाउन नसक्ने अवस्था चाहिँ सृजना भएको छ। अब जबकि इजरायलीहरूले पनि भन्छ नि, कतिजना बाँचेका छन् भन्ने कुराहरू केही हदसम्म हामीलाई थाहा छ भन्ने किसिमका कुराहरू पनि गरिरहेका हुन्छन् होइन। अब उहाँ अब केही चाहिँ फेरि थाहा छैन भनेर पनि भन्छन् होइन। यो चाहिँ खास के हो? हाम्रो लबिङ नपुगेको, हाम्रो त फेरि कसैसँग पनि समस्या होइन नि हाम्रो त।
होइन, हाम्रो समस्या होइन, हाम्रो खाडीमा पनि उत्तिकै काम गरेका छौँ, मुस्लिम समुदायसँग मिलेरै बसेका छौँ हामी होइन।
त्यही त।
मुस्लिमहरू नै हामीलाई मन पराउँछन्, मुस्लिम समुदायसँग हाम्रो राम्रै सम्बन्ध पनि छ। हामी पनि जाँदाखेरि हामीलाई प्रोग्रामहरूमा बोलाउँदाखेरि पनि राम्रै उ गर्छन् होइन। नेपाल भनेपछि अलिकति स्पेस पनि दिन्छ बोल्ने होइन।
दिन्छन् दिन्छन् दिन्छन्।
कुनै प्रोग्राममा युएई अथवा हामीले भनौँ न कुवेततिर कुनै प्रोग्राममा जाँदाखेरि त्यो स्पेस पनि पाएका छौँ हामीले।
हो हो हो।
तर पनि अब किन त्यो हाम्रो लबी पुगेको छैन भन्दा हामीले राजदूत त हामीले भेटिहाल्यौँ, त्यो प्रकारको राजदूतलाई पठाएको छौँ हामीले, जसले चाहिँ सबै कुरालाई हल्का रूपमा लिने, हाँसो ठट्टा गर्ने होइन। हामीले सोध्यौँ नि त, त्यो अब कामदारहरूलाई ल्याउनलाई तपाईँहरूले प्रक्रिया के गर्दा, नेपाल सरकारले गर्छ मैले कहाँ गर्ने हो भन्ने एन्सर राजदूतको आएको थियो होइन। अनि उनी चाहिँ कहाँको मान्छे हो नि त, नेपाल सरकारले गर्ने भए त उनी किन जानु पऱ्यो त त्यहाँ होइन। मलाई त म
जब कि कुनै ठाउँको लागि भनेको त प्रधानमन्त्री देशको रिप्रेजेन्टेटिभ भनेकै उहाँ हुन्छ नि त।
होइन कतिसम्म हुन्छ भने एम्बेसडर हामीले के छ भने एक्सिलेन्सी मात्रै भन्दैन, एक्सिलेन्सी एक्स्ट्रा अर्डिनरी प्लेनिपोटेन्सियरी भनेर सर्वाधिकार दिएको हुन्छ त्यहाँ, उसले जे पनि निर्णय गर्न सक्छ होइन। राष्ट्रपतिबाट शपथ खाएर गएर बोल्ने एम्बेसडरको त्यो शैली छ त्यहाँ। भनेपछि एम्बेसडरले कति लबी गर्यो हामी यसै बुझ्न सक्छौँ होइन। अनि त्यसपछि आएर अब हाम्रै परराष्ट्र मन्त्रालयका विभिन्न च्यानलहरू मार्फत हाम्रो खाडीमा भएको एम्बेसीहरू मार्फत परिचालन गरेर कसले भनेको चाहिँ सुन्छ है भनेर हामीले त्यो अध्ययन अनुसन्धान नै गर्दैनौँ। हामी अध्ययन अनुसन्धानमा लगाए
अब फेरि सरस्वती भन्यो भने हामीले अलिकति लबिङ त गरे हौँ होइन। अब त्यो लबिङ कतिसम्मको
फोन गरेर यसो गरिदिनु भनेको भरमा त हुँदैन नि त। त्यसो भित्र को को छ, कहाँसम्म पुग्न सक्छ त्यो अध्ययन गर्नु चाहिँ मैले पहिला भन्थेँ नि, इराक काण्ड हुनुभन्दा अगाडि भारतीय पनि केही ऊहरू चाहिँ गर्दा त्यो बन्दी बनाएका मान्छेहरूलाई चाहिँ अमिताभ बच्चन चाहिँ त्यसको फ्यान रहेछ भन्ने पत्ता लगाएर अमिताभ बच्चनसँग कुराकानी गरेर छोडिदिएको थियो कि 2004-3तिर कुरा यो इराक घटना हाम्रो नेपालीहरू पनि मारिएको टाइममा त्योभन्दा अलि अगाडि चाहिँ यिनीहरूलाई त्यसो गर्दाखेरि अब त्यो हाम्रो त्यो लेभलको लबी नै पुग्दैन क्या हाम्रो डिप्लोमेसीमा।
त्यो इराक घटनामा हो मारिएको थियो हो।
हाम्रो अब के चुकेका छौँ हुन त हाम्रो एकचोटि एक्जाम दिएर गएपछि अध्ययन गराउने, त्यस विषयमा खार्ने, यो चाहिँ इन्डिया विज्ञ हो, यो चाहिँ चाइना विज्ञ हो, यो चाहिँ खाडी विज्ञ हो भनेर बनाउनेतिर हाम्रो ध्यानै छैन। पोस्टिङ मानसिकताले चलेको परराष्ट्र मन्त्रालय छ। अनि परराष्ट्र मन्त्री पनि त्यस्तै खाले जान्छन्, घुम्न पाए हुन्छ अथवा व्यवसाय गर्ने ढङ्गले गएका हुन्छन् कि अहिले त झन् मेन पावर व्यवसाय गर्ने परराष्ट्र मन्त्रीहरू भइसक्यो क्या अब। त्यो कारणले गर्दाखेरि मान्छे सप्लाई कसरी गर्दाखेरि कहाँ कमिसन आउँछ भन्ने त्यो बिहानदेखि बेलुकासम्मको सोचाइ नै त्यो मात्रै भएपछि अन्य कामहरू हाम्रो कसरी हुन्छ र?
त्यहीँनिर जुन कुरामा हामीले चाहिँ बेसी लबिङ गर्नुपर्ने थियो, आवाज उठाउनु पर्ने थियो, त्यही कुरामा चाहिँ
गर्नुपर्ने थियो त्यो कुराहरू नै हुँदैन हाम्रो चाहिँ, जस्तो मलाई लाग्छ है। मेरो पर्सनल बुझाइ, म गलत नै हुनसक्छु होइन, आशा छ होइन।
त्यही त अझै पनि अब सम्भव हाम्रो एउटा आशा छ होइन, विपिन सकुशल घर फर्कियोस् भन्ने हाम्रो अपेक्षा छ।
अझै पनि हाम्रो अपेक्षा के छ त्यहाँ गएर हामीले बुझ्दाखेरि चाहिँ एक खाले मान्छेको भनाइ चाहिँ एकचोटि मात्रै देखाएको भएर त्यो देखाउने बित्तिकै केही पनि नपठाएको कारणले विपिन छ कतै न कतै केही बार्गेन पोइन्टको लागि राखेको छ भन्ने उनीहरूको भनाइ छ। एक खाले मान्छेले के भन्यो भने होइन अहिलेसम्म हाम्रो उसमै आएको छैन, विपिनको त्यो एकचोटि फोटो देखाएपछि कि सब आउनु पर्थ्यो कि चाहिँ मान्छे व्यक्ति आउनु पर्थ्यो, त्यो नआएको कारणले चाहिँ केही रहस्यमय छ है यो कुरा भनेको छ नि त।
व्यक्ति आउनु पर्थ्यो।
त्यहाँ त दुईवटा, एउटा रहस्यमयमा लगेर राखेको छ, एउटा चाहिँ बन्दी नै बनाएर भनेर राखेको छ। यो दुईवटा कुरा चाहिँ के हो भन्ने
त्यो फेरि एकदमै त्यही त फार के त्यो बिचमा त्यो ग्याप भन्ने चिज चाहिँ फेरि ह्युज ग्याप छ कि होइन।
ह्युज ग्याप छ होइन। त्यो कुरालाई चाहिँ हामीले नै हाम्रो परराष्ट्र मन्त्रालय यस्ता कुराहरू चाहिँ अध्ययन गरेर कसरी जान सक्छ, हाम्रो राजदूतले त्यो कुराहरूलाई कसरी फाइन्ड आउट गर्ने, त्यहाँको मान्छेहरूलाई इन्फर्मल्ली भेट्ने, गफ गर्ने जाने छ, गर्नुपर्ने हो नि त।
हो हो हो।
त्यो गर्ने हैसियत भएको मान्छेलाई हामीले पठाइराखेकै छैनौँ कि त्यो
त्यो चाहिँ अलिकति त्यो ल्याकिङ हुन्छ है, त्यो चाहिँ त्यस्ता त्यस्ता चिजहरूले गर्दाखेरि चाहिँ समग्र रूपमा त्यही हो,
ल्याकिङ छ हाम्रो। त्यो त्यहाँ मात्रै होइन, यो समग्र रूपमा हाम्रो त्यही छ व्यक्ति पठाउने। जस्तै अब राजदूतले के समेत भन्नुभयो भने म त घर बसिरहेको थिएँ, मलाई राजदूत हो भने म त आइदिएँ, सायद त्यो होइन होला।
हल्का रूपमा
नेपालमा त्यसरी घरमा बसेका मान्छेलाई त्यसरी राजदूत चपक्क टिपेर पठाउँदैन, कति लबी गरेको थियो होला।
सजिलै त छैन।
अब लाइटर भ्यानमा उनले त्यसरी भन्ने भनेको चाहिँ त्यति रमाइलो पनि लागेन
इजरायलमा बसेर काम गरिरहेका नेपालीहरू धेरै हदसम्म सेफ छन् भनेर पनि हामीले पनि भन्न सक्ने ठाउँ चाहिँ धेरै हदसम्म रहन्छ होइन, भित्र बसेर त्यही भएर
होइन, भित्री सहरमा बसेकाहरू त नर्मल लाइफ त छ, भित्री सहरमा चाहिँ छ।
पनि जिएर बसिरहेका छन्।
अब अचानक कुनै घटना घट्यो अथवा आइरन डोमले पनि नथेकेर कुनै बम सम नै आयो भने त त्यो फरक पार्ट, एक्सट्रिम केस हो, त्यो बाहिरको कुरा भयो।
त्यो एक्सट्रिम, त्यो एकदम फेरि त्यो कल्पनाभन्दा बाहिरको कुराहरू भए होइन।
नत्र भने त सहरहरू त सेफ छ।
अरू अब त्योदेखि बाहेक आएर अब विपिनको हकमा कुरा गर्ने हो भनेदेखि उनी सकुशलै छन् भन्ने हाम्रो अपेक्षा छ, उनी सकुशल फर्किउन्।
हाम्रो अपेक्षा त्यहाँ गएर हामीले बुझ्दा पनि सकुशल नै छन् र उनलाई राखेर केही न केही बार्गेनिङ गरिराखेका छन् र उनलाई चाहिँ हामीले चाहिँ जसरी हुन्छ घर फर्काइदिए हुन्थ्यो,
अब अहिले झन् अब आमा गएको बेलामा झन् एउटा किसिमले चाहिँ आमा छोरासँगै आइदियोस् भन्ने हाम्रो पनि अपेक्षा छ।
आइदियोस् भन्ने हाम्रो छ। त्यहाँ हाम्रै नेपाली मिसनमै काम एमएससीमै काम गरेका एकजना सेक्युरिटी पर्सन क्याप्टेनले पनि भने नि, म चाहिँ विपिनलाई भेटाउन सक्यो भने नेपाल लिएर आउन आतुर छु, म चाहिँ त्यसको लागि भए पनि म उता गाँजापट्टिकोमा कनेक्सनमा लाने जाने गर्ने म भेट्ने म गरिराखेको छु, मलाई झन् चासो छ।
हो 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 हो
मैले जसले पनि नेपाली फोर्सलाई नमस्कार भनेर हाम्रो फोर्सलाई चाहिँ नेपालीलाई चाहिँ नमस्कार भन्यो भने चाहिँ त्यो नेपाली हो भनेर चिनाउने काम पनि गरिराखेको छु भन्ने कुराहरू गरिराखेको छन्।
भने पनि
त्यो हेर्दाखेरि चाहिँ कता कति इजरायली नागरिक पनि हामीप्रति चाहिँ नतमस्तकै छन्, उनीहरूले पनि सकेसम्म चाहिँ
हो।
भेट्यो भने नेपाल पठाउनलाई तयारी गरिरहेको जस्तो लाग्छ।
हुन्छ चन्द्रशेखर सर, धेरै धेरै धन्यवाद, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो। हस्, धेरै धेरै धन्यवाद।
रोहनजीलाई पनि धेरै धन्यवाद। होइन, अब यो हामी सँगै गइरहेको थियो, यसो बहस गऱ्यो, धन्यवाद।
हस्, अहिलेको चाहिँ समसान्दर्भिक विषयमा हस् हुन्छ, हस्, धेरै धेरै धन्यवाद चन्द्रशेखर। हस्, दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।